नमस्ते। नेपालको समसामयिक घटनाक्रमलाई लिएर पुनः आज लाइभमा हजुरहरूसमक्ष उपस्थित भएको छु। हिजोका केही घटनाहरूको बारेमा हजुरहरूलाई जानकारी गराउन म यस लाइभमा उपस्थित भएँ। हिजो लिङ्कन स्कुल भनेर चिनिने एउटा स्कुल रहेको छ, विशाल स्कुल छ, जहाँ एमसिसीको बारेमा भ्रम छर्नका निमित्त एमसिसीको बारेमा मिटिङ भइरहेको थियो भन्ने जानकारी पाए पश्चात सगौरा नेपाल, शिवसेना नेपाल लगायतका राष्ट्रभक्त जुझारु युवाहरूको एउटा टिम नै चाहिँ त्यस स्थानमा पुगेको थियो। त्यस स्थानमा पुगे पश्चात बाहिर सुरक्षा अवस्था एकदमै कडा रहेको थियो र जुन 20 जना पत्रकारसहित, अन्तर्राष्ट्रिय पत्रकारसहित अमेरिकन मन्त्री नै चाहिँ नेपालमा आएको भन्ने जुन समाचार हामीहरूलाई प्राप्त भएको थियो, त्यही अनुरूप त्यहाँ त्यस स्थानमा चाहिँ भित्र मिटिङ भइरहेको थियो, बाहिर सुरक्षा स्थिति एकदमै कडा गरिएको थियो र हाम्रा केही साथीहरू चाहिँ त्यहाँनिर भिडियो लिँदै गर्दाखेरि चाहिँ प्रहरीले समातेर कालीमाटी वृत्तमा राखेर केही समय पश्चात चाहिँ सबैको चाहिँ जुन सबैले उहाँहरूलाई छुटाउन प्रयत्न गरे पश्चात उहाँहरूलाई छाडिएको थियो। यो अवस्थाले हामीहरूले हेर्ने हो भने यहाँनिर वैदेशिक हस्तक्षेप कति सशक्त रूपमा बढेको छ एमसिसी लागू गराउन भन्ने कुरो हामीहरूले स्पष्ट बुझ्न सक्दछौँ। यहाँनिर जुन शैक्षिक वातावरणमा चाहिँ यहाँनिर शैक्षिक विद्यालयहरूमा यहाँनिर एमसिसीको चाहिँ मिटिङ बस्ने, एमसिसी चाहिँ लागू गराउने यहाँनिर षड्यन्त्रका चाहिँ तानाबाना बुन्ने कामहरू हुँदैछ। त्यस अवस्थाले गर्दाखेरि हामीहरूले हेर्ने भने हिजो यो घटना देखिए लगत्तै यहाँनिर भित्रभित्रै चाहिँ एमसिसी लागू गराउन कति ठुलो षड्यन्त्र हुँदैछ भन्ने कुरो हामीहरूले स्पष्ट रूपमा बुझ्न सक्दछौँ। यस अवस्थाले गर्दाखेरि देश एकदमै जर्जर अवस्थामा गुज्रिँदै गइरहेको छ। यहाँनिर एमसिसी लागू गराउनका निमित्त सोल्टी होटलमा जुन एमसिसीको विपक्षमा उभिएका नेताहरूलाई चाहिँ पैसा बाँडिएको भन्ने समाचार पनि यहाँनिर सामाजिक मिडियाहरूमा आइसकेको छ। यस हिसाबले गर्दाखेरि जुन हालतमा पनि एमसिसी नेपालमा लागू गराउनै पर्छ भन्ने हिसाबले यहाँनिर लागि परेको चाहिँ नेपाल सरकारका केही व्यक्तित्वहरू, केही नेताहरू र अहिले 20 जनाको जुन समूहसहित चाहिँ अमेरिकाको मन्त्री स्वयं आएर चाहिँ नेपालमा दबाब दिँदै यस्ता कार्यक्रमहरू गोप्य रूपमा गर्दै यहाँ एमसिसी रातारात चाहिँ यहाँ पारित गराउन लागिँदैछ। एमसिसी परियोजना चाहिँ नेपालमा चाहिँ रातारात गराउनका निमित्त यहाँनिर ठुलो प्रयत्न भइरहेको छ। यस हिसाबले गर्दाखेरि आजका दिनमा जुन एमसिसीको विपक्षमा जुन 80% नेपाली जनता उभिएका छन्, ती नेपाली जनताहरू चनाखो सचेत भएर बस्नु आवश्यक छ। जुन हिसाबले हिजोका दिनमा चाहिँ रातारात नेपालमा चाहिँ जुन धर्मनिरपेक्षता लगायतका विभिन्न मुद्दाहरू चाहिँ रातारात गरियो, ती मुद्दाहरू जस्तै चाहिँ यो एमसिसी पनि भोलिका दिनमा चाहिँ रातारात नेपालमा पारित हुने अवस्थामा रहेको छ र नेपाली जनताको इच्छा विपरीत यो चाहिँ जुन पारित गर्दै चाहिँ नेपाललाई चाहिँ एउटा भयावह अवस्थामा पुर्याउने, जुन नेपालमा चाहिँ रक्तपात जन्ने घटनाहरू चाहिँ सिर्जना गर्नका निमित्त जुन हिसाबले यहाँनिर लागिँदैछ, त्यो अवस्था आउनु पूर्व नै हामीहरूले सचेत भएर यसका विरुद्धमा उठ्नु आवश्यक छ। यहाँनिर हर हिसाबले कुनै स्थानमा चाहिँ यस्ता शङ्कास्पद क्रियाकलापहरू भए तुरुन्त सामाजिक मिडियामा सबैलाई जानकारी गराई त्यसको विरुद्धमा उठ्नलाई चाहिँ सम्पूर्ण नेपालीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र जुन हिसाबले हिजोका दिनमा चाहिँ सरकारी स्तरबाट जुन प्रशासनले, प्रहरी प्रशासनले बलमिचापूर्वक चाहिँ जुन एमसिसी विरुद्धमा लागेका व्यक्तिहरूलाई चाहिँ यहाँनिर पक्राउ गर्ने, जेल लिएर जाने यस्ता घटनाहरू चाहिँ जुन देखाएको छ, जुन मिचा प्रवृत्ति देखाएको छ, यसका विरुद्धमा सम्पूर्ण नेपालीहरू अग्रसर भएर यसको विरुद्धमा उठ्नु आवश्यक छ। किनभने सरकारले जुन हिसाबले यहाँनिर चाहिँ जुन रवैया देखाएको छ, त्यो रवैयाका विरुद्धमा नेपाली 80% जनताहरू एमसिसीको विरुद्धमा उभिसकेको हिसाबले गर्दाखेरि एकजुट भएर एक स्थानबाट चाहिँ एमसिसीलाई चाहिँ नेपालबाट बहिष्कार गर्नका निमित्त अब जाग्नुपर्ने बेला आएको छ। यहाँनिर अब सडकमा चाहिँ कुनै कार्यक्रम गरेर भेला गरेर चाहिँ यहाँनिर विरोध गर्नुभन्दा पनि अब एमसिसीका ती कुन स्थानमा के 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 हिसाबले कार्यक्रमहरू भइरहेका छन्, जसरी हिजो लिङ्कन स्कुलमा चाहिँ कार्यक्रम भयो, त्यस्तै अवस्थाले कुन कुन स्थानमा कार्यक्रमहरू भइरहेका छन् ती स्थानहरू पत्ता लगाई त्यहाँबाट चाहिँ ती कार्यक्रमहरू गर्नलाई चाहिँ हामीहरूले रोक्न सक्ने चाहिँ हामीहरूले हिम्मत गर्न सक्नुपर्दछ। त्यस हिम्मत गरे पश्चात नै चाहिँ यिनीहरूलाई पनि चाहिँ एउटा डर देखाउन सक्नुपर्दछ कि नेपाली जनता चाहिँ अब पहिलाका भेडा जनता होइनन्। जुन हिसाबले हिजो चाहिँ महाकाली सन्धि गरियो, जुन हिसाबले जति राष्ट्रघाती सन्धि सम्झौताहरू गरियो, त्यो सन्धि सम्झौता अनुरूपको यो एमसिसी सन्धि चाहिँ फेरि गर्न लागिँदैछ। तर नेपाली जनता यसका विरुद्धमा चाहिँ अब चुप लाएर मौन बस्ने अवस्था छैन भन्ने देखाउनका निमित्त जो जे जति हिसाबले चाहिँ यहाँनिर एमसिसीका पक्षमा चाहिँ कार्यक्रमहरू हुन्छन् ती कार्यक्रमहरूका विरुद्धमा त्यही स्थानमा गएर चाहिँ उठ्न सक्ने हामीहरूले चाहिँ हिम्मत गर्न सक्नुपर्दछ। यिनै विषयवस्तुहरू हजुरहरूसम्म चाहिँ जानकारी गराउनको निमित्त म यस लाइभमा उपस्थित भएको थिएँ। अन्य दिन अन्य विषयवस्तुहरू लिएर पुनः यस्तै लाइभमा उपस्थित हुने बाचाको सहित यस भिडियोको अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, जय शम्भो, जय राष्ट्रवाद।